यस्तो हुन्छ है साइप्रसमा पनि। सो मेरो च्यानल चाहिँ यति बेला फ्रिज भइसक्यो, टोटल्ली फ्रिज भइसकेको छ गाइज। तपाईँहरूको साथ सपोर्ट चाहिरहेको छ मलाई।
हामी नेपाली पहिचान, आफ्नो नेपाली कला संस्कृतिहरू त हामी जुनै ठाउँ भए पनि झल्काउनु नै पर्यो।
That's
हाम्रो यात्रा धेरै टाढा छैन, नजिक।
सो यस, हेलो एन्ड नमस्ते, welcome back to my new another video. र I hope सबजना एकदमै आराम हुनुहुन्छ होला र म पनि ठिक छु, एकदमै आरामै छु। सो आज पनि नयाँ भ्लग स्टार्ट भइसकेको छ। अहिले रुमबाट यसो निस्केको, जङ्गलको एरिया छ नि त यहाँनिर चाहिँ होइन, अनि पुरा सुनसान रहेछ यहाँनिर चाहिँ। सो म यहाँनिर इन्ट्रो बनाउँदैछु, पछाडि देख्न सक्नुहुन्छ पुरै ओलिभको रुखहरू छ यतातिर चाहिँ। पछाडि चाहिँ यो सब ओलिभको रुखहरू हो क्या, ओलिभ ओइल बनाउने रुखहरू होइन। रुखभन्दा पनि यो चाहिँ फल्छ क्या, अनि कालो कालो फलिरहेको हुन्छ, अनि फलेर चाहिँ मजाले यो चाहिँ टोटल्ली पुरै होइन, यो चाहिँ पुरै सुन्तला बारी हो कि यताको चाहिँ डेन्जर दामी क्या है। यस्तो छ क्या, मान्छेहरूले खाँदैन क्या यहाँको सुन्तला त्यति साह्रो, सब भुइँमै झरिरहेको है। रुखमा हल्का छ यति बेला। यहाँनिर सुन्तलाहरू चाहिँ डेन्जर दामी पाउने क्या, डेन्जर पाउँछ भने है। यी यहाँनिर हेरौँ, यो सबै सुन्तला सुन्तला, यो मैले टिपिहालेँ यसलाई चाहिँ। यस्तो खालको सुन्तला छ, कति धेरै छ भने लास्ट धेरै सुन्तला फल्ने क्या यहाँनिर चाहिँ। अर्को पनि टिपिहालेँ मैले, मार्छ होला है थाहा पायो भने। सो आज चाहिँ मेरो साथी आउँदैछ होइन, साथी आउँदैछ भन्दा पनि साथीले चाहिँ मलाई आज बिहान फोन गर्नुभएको थियो कि, सो आज चाहिँ भेट्नु जाँदैछु साथीलाई। यहाँनिर मकै कस्तो सुकेको रहेछ ल, मकैको रुखहरू एट यस्तो हुन्छ है साइप्रसमा पनि। साइप्रसमा पनि काटिदियो नि। साइप्रसमा चाहिँ सेम नेपालको सिस्टम हो क्या। यहाँ हेरौँ न, मकै पुरा फलिरहेको छ। अनि यहाँनिर चाहिँ यो सब्जी खेती गर्ने, आलु सालुहरू रोप्ने ठाउँ रहेछ यहाँनिर चाहिँ। टमाटर समाटरहरू पुरा तोरी फल्दैछ, तोरी फुलिएको छ पयालाई, फुलकोपी रोपिरहेको रहेछ यहाँनिर चाहिँ। तर यहाँनिर चाहिँ खेतीपाती गर्नुको लागि चाहिँ एकदमै राम्रो के, एकदमै बवाल दामी होइन, जे चिज पनि एकदम फलिरहेको हुन्छ। यति सानो सानो रुखमा पनि बब्बाल फलिदिरहेको हुन्छ क्या यहाँनिर चाहिँ। सब्जीहरू खेती गर्नु चाहिँ एकदम राम्रो छ यहाँनिर। सो मेरो च्यानल चाहिँ यति बेला फ्रिज भइसक्यो, टोटल्ली फ्रिज भइसकेको छ गाइज। तपाईँहरूको साथ सपोर्ट चाहिरहेको छ मलाई। अनि म के भन्न चाहन्छु भनेदेखि चाहिँ सबैजनालाई माया गरिदिनु होला, भिडियोलाई स्किप नगरेर हेरिदिउँ होइन, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मेन थिङ तपाईँहरूले मलाई कमेन्ट गरिदिनु होला, मलाई मोटिभेसन मिल्नेछ, त्यहाँबाट चाहिँ म अलिक राम्रो पनि बनाउने कोसिस नै गर्नेछु। सो त्यही नै भन्न चाहन्छु गाइज, मेरो च्यानल फ्रिज भइसक्यो, टोटल्ली फ्रिज भइसक्यो। मेरोमा भ्युज पनि छैन अहिले, भ्युज नै आउँदैन। यहाँनिर अगाडि आइसकेको छ अरे साथी चाहिँ, पुगिसक्नु आँटिसक्यो। मेन थिङ मलाई के लाग्छ भनेदेखि साइप्रसमा चाहिँ यहाँ आएपछि चाहिँ मलाई लास्ट धेरै कालो भइसक्यो होइन, यति कालो भयो कि, यति कालो भयो कि डेन्जरै कालो भइसक्यो भने म यहाँदेखि चाहिँ भएको नि। अब यहाँको हावापानी पनि लास्ट चाहिँ अलिक अर्कै टाइपको नै हुने क्या। ल फाइनल्ली साथी भेट्यो। ए के भयो यो? ल हेलो,
नमस्कार। नमस्ते, म गोपाल हो। नमस्ते।
दाइले चाहिँ यहीँ काम गर्नुहुन्छ क्या माथि, त्यहाँ बाहिर भेटाएको छु। सो त्यही नै हो, साथीहरूलाई भेटियो फाइनल्ली। मेरो भेट्ने इच्छा चाहिँ यहाँलाई थियो, सो भेट भयो। सो let's be continue है त।
एड्रेस दिउँ न त।
अनै छ।
हेलो गाइज, प्रशासन चाहिँ आरामै हुनुहुन्छ होला सबैजना। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो चाहिँ भइरहेको छ।
भेट भइसक्यो।
यो चाहिँ किङ्स मलको हो। र अब यहाँको चाहिँ गतिविधिहरू म तपाईँहरूमा देखाउन गइरहेको छु, कृपया कसरी हेर्नु होला है। यहाँ चाहिँ विभिन्न खालका भ्युजहरू राम्रो देख्न सक्नुहुन्छ, हेर्नु है।
सो।
यति बेला हाम्रो ग्रुप चाहिँ पछाडि छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। साथीहरू पनि भेट भइसक्यो सबैजना। हाम्रो दाईहरूले एकजनाले चाहिँ मजाले क्याप लगाएर आइदिनु भएको छ होइन। सो हामी जानुपर्ने हुन्छ यहाँबाट। तपाईँ काममा जाने माथि?
अनि पछि जाने, कता जाने?
बाहिर जानुहुन्छ? बाहिरसम्म जानुहुन्छ, तपाईँ बस्ने होला नि त तपाईँ जाने। सो हामी चाहिँ यति बेला चाहिँ किङ्सबाट चाहिँ हामी आउट हुँदैछौँ बाहिरको लागि। सो तपाईँ केही भन्दैन न यार, तपाईँ खतरा देखिरहेको छ यार क्यापमा यार है।
हामी नेपाली पहिचान, आफ्नो नेपाली कला संस्कृतिहरू त हामी जुनै ठाउँ भए पनि झल्काउनु नै पर्यो।
That's a good.
त्यो कुराले चाहिँ हो, हुन्छ, माया गरिदिनु होला, लाइक सेयर गरिदिनु होला साथी।
सो हामी चाहिँ फर्स्ट टाइम भेट भएको साथी र म चाहिँ। तपाईँ घर चाहिँ कता?
मेरो स्याङ्जा।
ए स्याङ्जा हो तपाईँको घर? हो है, टाढा रहेछ नि यार। सो ठिक छ, हामी जहाँको जस्तो भए पनि हामी चाहिँ एउटै दाजुभाइ हो।
क्रिसमसको उपलक्ष्यमा यहाँ चाहिँ धेरै क्राउडहरू भइरहेको अवस्था छ। यहाँको चाहिँ तपाईँको सिनहरू यस्तो राम्रो राम्रो छ है। त्यतिखेर चाहिँ हाम्रो यो क्षितिज मगर साथी निकै राम्रो भाइ हुनुहुन्छ, मगर भाइ होइन। अब हाम्रो लगभग लगभग यो यहाँको चाहिँ भ्रमण सकिसकेको छ। अब हामी यहाँभन्दा बाहिर गएर चाहिँ माथि सीता पार्क भन्ने ठाउँमा गएर रमाइलो गर्ने क्रम जारी नै छ है। र अब फेरि हामी मलबाट बाहिर एक्जिट भइसकेका छौँ गाइस है।
गाइजहरू होइन।
अब यहाँबाट चाहिँ हाम्रो यात्रा धेरै टाढा छैन, नजिक नजिकै हो।